एपीएफ एपीएफ एपीएफ। दर्शकबिन, एपीएफले लगातार हरेक गोल्ड कपमा चाहिँ आफ्नो शानदार प्रस्तुत दिँदै अन्ततः फाइनल खेल्दै कप उचाल्ने चाहिँ उनको अब बानी नै परिसक्यो भनेर भन्न सकिन्छ। दर्शकबिन, यतातिर कुरा गर्ने भने आज भएको सेमी फाइनल खेलमा एपीएफले सङ्कट क्लबलाई पराजित गर्दै फाइनली आफ्नो नाम फाइनलमा तय गरेको छ। अब पूर्ण एकपटक फेरि उपाधिको लागि एपीएफ र नेपाल पुलिस क्लबले एक अर्कामा आम्ने सामने हुने भएको छ। यो भने मकवानपुर महिला फुटबलको फाइनलमा एपीएफ र नेपाल पुलिस क्लबले खेल्न लागेका हुन्। यतातिर कुरा गऱ्यौँ भने एपीएफले ब्याक टु ब्याक इतिहास रचिरहेको छ भने त्यही नेपाल पुलिस क्लब भने इतिहास रच्ने दाउमा लागि परेको छ। जहाँनिर कुरा गर्ने भने एपीएफले लगातार 4 महिनामा 5वटा ट्रफी उचालिसकेको छ भने त्यस्तै यतातिर कुरा गर्ने भने नेपाल पुलिस क्लबले ब्याक टु ब्याक एपीएफसँग फाइनल खेल खेलिरहेको छ, तर पनि फाइनलको उपाधि चुम्नबाट चाहिँ चुकिरहेको छ नेपाल पुलिस क्लब एपीएफसँग लगातार। फेरि पनि एकपटक एपीएफ र नेपाल पुलिसको अब फाइनल खेल हुने भएको छ। अब यसले तय पार्नेछ कि फेरि पनि नेपाल पुलिस क्लबले नै इतिहास रच हो या त नेपाल पुलिस क्लबले एपीएफलाई हराउँदै अन्तत ट्रफी उचालेर इतिहास रच्ने हो, त्यो भने खेल हामीले हेर्नै बाँकी छ। तर पनि आजको कुरा गर्ने भने चाहिँ रोचक के थियो भन्दाखेरि सङ्कटा एफसीले नेपालको उत्कृष्ट टिम मध्येको पनि उत्कृष्ट सबैभन्दा दावेदार टिम र उपाधि विजेता जस्तो टिमलाई चाहिँ सङ्कटा एफसीले हम्मे हम्मे बनाएको थियो र सङ्कटा एफसीले एपीएफलाई चाहिँ 70 मिनटसम्म बराबर खेलमा रोकेको थियो र अन्तत फाइनल्ली एपीएफले सङ्कटालाई हराएको छ, जसको कारणले गर्दा चाहिँ आज एपीएफ फाइनलमा पुगेको छ। तर पनि यतातिर कुरा गर्ने भने भोलिको दिनमा सङ्कटाले जसरी खेलिरहेको छ यही एउटा टिम हुनेछ जसले चाहिँ विभागीय टोलीलाई टक्कर दिने टिम। यो चाहिँ अनुभवको कमीले गर्दाखेरि चाहिँ अहिले सङ्कटा क्लबमा एकदमै युवा खेलाडी रहेको छ। उनीहरूको स्पिड, उनीहरूको हरेक खेलमा चाहिँ एकदमै हेर्ने भने एकदमै वाउ भन्न सकिन्छ। तर पनि अलिकति के छ भन्दाखेरि उनीहरूको खेलको अनुभव कम भएको कारणले गर्दाखेरि चाहिँ अहिले यो थोरै केही चुकिरहेको छ। तर पनि एपीएफलाई चाहिँ सङ्कटाले जितेको बराबर भन्न सकिन्छ, किनकि एपीएफ जस्तो टिमलाई जसले चाहिँ 12 गोलसम्म अरू टिमलाई हान्न सक्छ भने सङ्कटा जस्तो टिमसँग चाहिँ आज एपीएफले 70 मिनटसम्म बराबर खेल खेलिरहँदा फाइनली अन्तत एपीएफले सङ्कटामाथि 2 गोलले आज पराजित गर्न पुग्यो, जसको कारण आज एपीएफ मकवानपुरको फाइनल पुगेको छ। वेल साथीहरू, अब यतातिर कुरा गरौँ हेटौँडा उपमहानगरपालिकाको मुख्य प्रायोजन र मकवानपुर जिल्ला फुटबल सङ्घको आयोजनामा 19 गतेबाट मकवानपुरमा सुरु भएको महिला गोल्ड कपमा अन्तिम सेमिफाइनल खेलबाट सङ्कटा क्लबलाई 2-0ले जित निकाल्दै सशस्त्र प्रहरीको एपीएफ क्लब फाइनलमा प्रवेश गरेको छ। निकै नै रोमाञ्चक खेलमा 10 मिनट सम्हालिन नसक्दा सङ्कटाले एपीएफसँग पराजित भोग्नु परेको हो। खेलको 70 मिनटसम्म सङ्कटाले एपीएफलाई रोकेको थियो। निकै नै रोमाञ्चक खेलमा खेलको 71औं मिनटमा रश्मि कुमारी घिसिङले सुन्दर हेड गोल गर्दै अग्रता दिलाएकी थिइन्। त्यसैगरी खेलको 76औं मिनटमा अनिता केसीले गोल गर्दै एपीएफको जित सुरक्षित बनाएकी थिइन्। खेलमा उत्कृष्ट प्रदर्शन गर्न सफल रेणुका नगरकोटी दोस्रो सेमिफाइनल खेलको प्लेयर अफ the match हुन सफल भइन्। उनले नगद रु 10,000 तथा ट्रफी प्राप्त गरिन्। प्रतियोगिता अन्तर्गत फाइनल खेल बिहिबार एपीएफ एफसी र नेपाल पुलिसको बीच आयोजक मकवानपुर जिल्ला फुटबल सङ्घले जनाएको छ। प्रतियोगिता वैशाख 25 गतेसम्म सञ्चालन हुनेछ भने प्रतियोगिताको विजेताले रु 5 लाख र उपविजेताले रु 3 लाख सहित सिल्ड मेडल प्रमाणपत्र पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट उत्कृष्ट खेलाडीले स्कुटर प्राप्त गर्नेछन् भने विधागत खेलाडीलाई पनि पुरस्कारको व्यवस्था गरिएको छ। वेल साथीहरू, यसैसँगै अब एपीएफ र नेपाल पुलिसले पुनः एकपटक फेरि बिहिबार फाइनल खेल खेल्नेछ। त्यसले तय गर्नेछ कि अब कसले चाहिँ उपाधि उचाल्ने भन्ने कुरा चाहिँ। वेल साथीहरू, जे होस् जसले उचाले पनि आखिर हाम्रै नेपाली चेलीहरूले उचाल्ने हो, हामीले सबैलाई चाहिँ अग्रिम रूपमा शुभकामना दिउँ भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।